सम्मान पत्र र राशि 2 लाखको राशि हुन्छ। यसपालिको हेम बहादुर मल्ल सम्मान 2069, अब यो हाम्रो कस्तो हुन्छ भने 2069को 80मा डिक्लेयर हुन्छ र 81मा प्रदान गरिन्छ। 2 वर्ष पछाडि भएको जस्तो लाग्छ, तर त्यो प्रक्रिया 79मा चाहिँ नि हामीले त्यो 79 वर्ष सकिसकेपछि 80मा सम्मान समितिबाट गठन गर्छौँ। 80भित्र 81भित्रमा हामीले प्रदान 1 वर्ष 2 वर्ष जस्तो लाग्छ, तर त्यो हाम्रो अद्यावधिको 79को यसपालिको मैले घोषणा गर्न पाउँदा मलाई खुसी लागेको छ। यसपालि हामीले यो हेम बहादुर मल्ल सम्मान 2069 डाक्टर भेषबहादुर थापालाई प्रदान गर्ने निर्णय गरेका छौँ। यहाँहरूले जस्तो कि थाहा छ, उहाँ एउटा ख्यातिप्राप्त अर्थविद, परराष्ट्रविद, कुटनीतिज्ञ हुनुहुन्छ। उहाँको देश विदेशमा धेरै ठुलो ख्याति छ। उहाँले सार्वजनिक मुलुकका आर्थिक, प्रशासनिक, कुटनीतिक क्षेत्रमा दिनुभएको योगदान हामीले सबैलाई थाहा छ। उहाँ निरन्तर 5 दशकसम्म सेवामा रहेर उहाँले जुन योगदान दिइरहनु भएको थियो, त्यो योगदानको कदर स्वरूप उहाँलाई त्यो हामीले हेम बहादुर मल्ल 2069 सम्मान अर्पण गर्ने निर्णय गरेका छौँ। त्यही घोषणाको आजको कार्यक्रम हो र यो हामीले चाहिँ यो पुरस्कार चाहिँ आगामी साउन 23 गते भनेको पर्सि बुधबार अर्पण गर्ने कार्यक्रम छ। सार्वजनिक समारोह गरेर नै हामीले त्यो हस्तान्तरण प्रदान गर्ने कार्यक्रम हुन्छ। यसमा चाहिँ मैले थप भन्नुपर्ने कुरा चाहिँ त के भन्दाखेरि हामी जनप्रशासन सङ्घ बारेमा यहाँहरूले थाहा पाउनु भएको छ। जनप्रशासन एउटा पेसागत प्राज्ञिक समूहको व्यक्तिहरू मिलेर जनप्रशासन, सार्वजनिक सरोकार, सार्वजनिक व्यवस्थापन को विषयमा त्यसमा कोही व्यवस्थापक, कोही प्रशासक, कोही प्राज्ञिक क्षेत्रका मानिसहरू मिलेर बनेको यो धेरै वर्षदेखि यो स्थापना भएको संस्था हो। 47 सालमा स्थापना भएको संस्था हो। यसको अलि धेरै गतिविधिहरू हामीले गर्छौँ। पुरस्कार एउटा गतिविधि हो, त्यसले हामीले जर्नल निकाल्छौँ, हामीले बेला बेलामा सार्वजनिक नीति विषयमा छलफलहरू गर्छौँ, प्रशिक्षण कार्यक्रम गर्छौँ, अनुसन्धानहरू गर्छौँ। हाम्रो प्रकाशन छ पान जर्नल भन्ने, यो सबै हाम्रो कार्यक्रम निरन्तरता छ। एउटा पेसागत संस्थाले गर्नुपर्ने धर्म हामीले निर्वाह गर्दै आएको छौँ। त्यस अन्तर्गत साल्ट ट्रेडिङ कर्पोरेसनसँग यो सहकार्य गरेर यो सम्मानलाई यहाँसम्म ल्याउने काम गर्नुभएको साल्ट ट्रेडिङ कर्पोरेसन परिवार, अध्यक्षज्यू, सञ्चालकज्यूहरू सबैलाई र यहाँको कर्मचारी वर्ग सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु।